हामीले चाहिँ बाल दिवस विद्यालयमा यसरी मनायौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मिसहरूले मकै भुट्दै हुनुहुन्छ, यहाँ विद्यार्थी बहिनीहरूले पनि सघाउँदै हुनुहुन्छ। यतापट्टि मिसहरूले प्याजहरू पनि काटिसक्नु भएछ है। ए यो चाहिँ स्थानीय स्तरको मकै। मकै त फुल उठेन त मिस।
मकै भर्खर भर्खर भाँचेका रहेछन् सर।
ए हजुर, यो चाहिँ के बनाउने तयारी हुँदैछ?
यो चाहिँ अलिकति उतापट्टि खिर। अब हामी खिर पकाउन आँट्दैछौँ।
हजुर,
यो तते समाउनु त मिस अलिकति अलिक फेदै सामान, फेदै सामान। हो, कस्तो लाग्यो खान्डु खिर पकाउँदा? अलि साह्रो भन न, रमाइलो भन न।
राम्रो अरे क्या। मिसहरू तरकारी पकाउँदै हुनुहुन्छ। यो कुन आइटम हो मिस?
आलु फ्राई।
आलु फ्राई, पोटेटो फ्राई भन्नु न त, कि त आलु भुटेको भन्नु पर्यो। हजुर, उहाँ चाहिँ हाम्रो अभिभावकहरू रोटी पकाउँदै हुनुहुन्छ है।
बच्चाहरूलाई सरहरूलाई बाँड्नुको लागि हो नि फेरि यो मैले चाहिँ।
हजुर।
आज शनिबार भए तापनि आफ्नो घरको कामको व्यस्तताको बावजुद पनि यहाँहरू तमाम अभिभावक, विद्यार्थी, शिक्षक, स्टाफ उपस्थित हुनु भएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। मनाउन सुरु गरिएको थियो 2021 सालदेखि र पछाडि जब नेपालमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि यो रानीको जन्मोत्सवलाई नपारिकन जुन दिन नेपालले बाल अधिकार सम्बन्धी घोषणापत्रमा ऐक्यबद्धता जनाउँदै हस्ताक्षर गरेको थियो, त्यो दिनलाई नै बाल दिवस मनाउने भनेर भदौको 29 गते सेप्टेम्बर 14 को दिन मनाउन थालिएको छ। त्यसैले सम्पूर्ण हाम्रा यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू र यहाँबाट पास भएर अन्य विद्यालयमा जानुभएका भाइ बहिनीहरू, अन्य भाइ बहिनीहरूलाई पनि बाल दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट, विद्यालयको तर्फबाट। आज शनिबार बिदाको दिन भए पनि हामीले बाल दिवस मनाउन गइरहेको छौँ। अब हामी पहिलो चरणमा र्याली निकाल्नेछौँ। र्याली हामी भन्दै यहाँबाट चाहिँ यसो मासतिर रोडमा निस्केर पर दुम्सीमारा स्वास्थ्य केन्द्रसम्म पुगेर अनि यता कडल चौतारा हुँदै हामी फेरि स्कुलमा आएर र्याली विसर्जन गर्नेछौँ। र त्यस पछाडिको कार्यक्रम हुनेछ हाम्रो फुड फेस्टिभल। हामीले चाहिँ यो विद्यार्थीलाई, विद्यालयलाई, सिकाइलाई, विद्यार्थीको सिकाइलाई श्रमसँग जोड्न खोजेको यसको। त्यसैले विद्यार्थीले पढेर मात्रै हुँदैन, उहाँहरूले ज्ञान, आधारभूत ज्ञानहरू पनि सिक्नुपर्छ। उहाँहरूले चाहिँ पढाइलाई चाहिँ लगेर श्रमसँग जोड्नुपर्छ र त्यो खालको चाहिँ भोलि उत्पादनमुखी विद्यार्थीहरू चाहिँ होस्, उत्पादन होस्, विद्यालयले त्यो खालको विद्यार्थीहरू उत्पादन गरोस् भन्ने हाम्रो उद्देश्य हो।
बाल दिवस सफल पारौँ, बाल अधिकार सुनिश्चित गर, बाल श्रमको अन्त्य गरौँ।
उहाँहरू चाहिँ कक्षा 3बाट हुनुहुन्छ। तपाईँहरूले के के बनाउनु भएको छ?
मकै,
कक्षा 4बाट के के बनाउनु भएको छ? के के बनाउनु भएको छ तपाईँहरूले?
आलु फ्राई।
त्यति बनाउनु भएको छ। अनि यता कक्षा 5बाट हुनुहुन्छ। कक्षा 5बाट के के बनाउनु भएको छ?
नमस्कार, आज हामीले रोटी, सेलरोटी, गेडागुडीको अचार।
त्यति बनाउनु भएको छ। कस्तो भएछ खिर? मिठो छ? ल। आकृति कस्तो भएछ? मिठो छ? कञ्चना कस्तो भएछ? खोइ तपाईँ जानु भएन? हिँड्नु न, हिँड्नु।